हुन त अरूले पनि राम्रो गाउनुभयो, तर सबभन्दा राम्रो मिलाएर चाहिँ बिर्तामोडले गाउनुभयो। त्यस पछाडि सेकेन्डमा चाहिँ सोलुखुम्बु। आज पथरीले अब कुन कुन स्तरको गाउने हो, होइन? चेक गरौँ है त। ल, यो त हाँस्दै हुनुहुन्छ युवाहरू, एकछिन आउनु न भन्दै हुनुहुन्छ। एकछिन म यो सकेर त्यहाँ आउँछु, होइन? थुप्रो फोटो खिच्नुपर्छ है, 10-10 तास खिच्नुपर्छ, यतिजनाले 10-10 तास खिच्नुपर्छ। पहिला चाहिँ रिल सकिहाल्थ्यो, होइन? ख्याच्याक्क त्यो हुन्थ्यो नि त, 34 मात्रै स्न्याप। अब कतिलाई त थाहा छैन होला, मेरो उमेरको मान्छेलाई थाहा छ। एउटा सिङ्गल चाहिँ मलाई पनि राख्ने है भन्नुपर्ने है। अनि अब एउटा मात्रै सिङ्गल पर्ने, त्यो कोन्का कोडाक भन्नेहरू आउँथ्यो। अब जेनजीलाई त थाहै छैन त्यो, होइन? मोबाइलसँगै जन्मिनु भयो। पहिला चाहिँ मोबाइल थिएन क्या, होइन? अनि त्यो एउटा एक तास खिच्दाखेरि अब यस्तो सिङ्गल गरेर यस्तो खिच्दा कहिले चाहिँ आँखा चिम गरिराखेको आउने, कहिले तर्सेको जस्तो आउने क्या। अहिले त्यस्तो पनि गर्नु पर्दैन, तपाईँको मोबाइलमा मेमोरी छ भने 10-10 तास फोटो पनि खिच्नुपर्छ। अहिले मलाई त्यहाँ फोटो खिच्नु बोलाउँदै हुनुहुन्थ्यो, त्यसले गर्दा भनेको। म बोलिसकेपछि त्यहाँ झर्छु, म फोटो खिच्नुपर्छ है। अब गीत गाउँ त। हो, खुसी भएर जानुपर्छ है। यो कार्यक्रम सकेपछि चाहिँ खुसी भएर जानुपर्छ। कति पिरमा यी गरिराख्नु, मरिच जस्तो चाउरी परिसक्यो गाला, होइन? भर्खरकै मान्छे बुढो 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 बुढी देख्नु थालिसक्यो नेपाली, टेन्सन धेरै भएर। विकास छैन, भ्रष्टाचार मात्रै छ, होइन? जता हेऱ्यो जहिले पिर व्यथा मात्रै। त्यसले गर्दा होला 20 वर्षको युवा पनि 50 वर्षको जस्तो देखिन थाल्यो हिसाबले। तर त्यहाँ एकजना युवा अघिदेखि हाँसिराख्नु भएको छ। तपाईँ, you look handsome, brother, don't worry. Ready हो गीत गाउनलाई? ल, मैले जे भन्छु त्यही भन्नु ल तपाईँहरूले, हुन्छ? माटोको कुरा, माटोकै गीत, माटोकै चुनाव चिन्ह, माटोकै कथा, माटोकै कथा। सबै रेडी हो? सबैले गाउनु है, सबैले गाउनु। कहिले गीत नगाउनेले पनि गाउनुपर्छ आज चाहिँ देशको लागि। सबैले गाउँदा त लाज लाग्दैन कि, एक्लै यहाँ बोलायो भने त लजाउँछ मान्छे, होइन? ल। मेरो देशको माटोले अझै राम्रो ल है। मेरो देशको माटोले मेरो देशको माटोले मेरो देशको माटोले मेरो देशको माटोले। सबैले गाउनु होला। हो, फेरि अझै राम्रो गाउँ है। हुँदैछ, हुँदैछ, हुँदैछ। मेरो देशको माटोले, मेरो देशको माटोले मलाई अझ बोलाउँदैछ खेत बारीहरूले। मेरो देशको माटोले। आहा। यतातिरकोले चाहिँ राम्रो गाइरहेछ हौ।
राम्रो गाइरहेको छ। मलाई अझ बोलाउँदैछ बाँझो खेत र बारीहरूले, मेरो देशको माटोले, मेरो देशको माटोले। आहा, गायक गायिकाको समूह चाहिँ यहाँनिर रहेछ। यो गीत लामो छ तर यति मात्रै गाउँ है। मेरो देशको माटोले, मेरो देशको माटोले मलाई आज बोलाउँदैछ बाँझो खेत र बारीहरूले है। यो गीत मैले विशेष गरी विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि समर्पित गरेर रचेको गीत हो। आज ती परदेशीहरूलाई हामी सम्झन्छौँ पथरीको भूमिमा उभिएर, नेपालको भूमिमा स्वदेशमा उभिएर ती 1 करोड जति नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो माया सम्झना छ। We miss you भन्ने त सबैले। तपाईँको छोरा अहिले यतिखेर विदेशमा होला, तपाईँको छोरी विदेशमा होला, तपाईँको श्रीमान विदेशमा होला, तपाईँको श्रीमती विदेशमा होला, तपाईँको आफन्त विदेशमा होला। उहाँहरूलाई सम्झेर एकचोटि we miss you भनेर सबैजनाले भनिदिनुहोस् त। We miss you भनिदिनु त। हो, साँच्चै नै यतिखेर यो कार्यक्रम हामीलाई हेरिराख्नु भएको छ भने ती परदेशीहरूलाई पनि पथरीमै बसेर यो कार्यक्रम हेरिरहेको महसुस भएको होला। हामी नेपालीहरूलाई यो देशको माटोले यतिखेर बोलाइरहेको छ, विदेशमा बस्ने नेपालीहरूलाई पनि बोलाइरहेको छ भने स्वदेशमै पनि बस्ने नेपालीहरूलाई यो देशको माटोले बोलाइरहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको माटोले बोलाइराखेको छ, यो देशको बाँझो खेत र बारीहरूले हामीलाई बोलाइराखेको छ। म सम्पूर्ण जेनजीहरूलाई एकचोटि हात उठाइदिनका लागि मैले अनुरोध गर्न चाहन्छु प्लिज है। यतिका धेरै जेनजीहरू यहाँ हुनुहुन्छ है। अब दुईटा हात देखाइदिनुहोस् तपाईँले। हो, यो दुईटा हातले कलम र कापी, मोबाइल र ल्यापटप मात्रै होइन, यो दुईटा हातले यो देशको माटो पनि छुनुपर्छ। ल हुन्छ, यो देशको माटोले तपाईँलाई पनि बोलाइराखेको छ, विदेशीलाई मात्रै नभएर यही देशको युवालाई पनि बोलाइराखेको छ। छातीमा हात राखेर भनौँ, हुन त पथरी भनेको तपाईँको चाहिँ खेतै खेत, बारी नै बारीले भरिएको ठाउँ हो, तर छातीमा हात राखेर भनौँ, कति महिना भयो हामीले माटो नछुएको, कति वर्ष भयो हामीले माटो नछुएको, कति वर्ष भयो हामी बारीमा नगएको, खेतमा नगएको है। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँ पथरीमा मेरो मनको गीत सुनाउन आएको छैन, तपाईँलाई यो माटोले याद गरिरहेको छ भन्ने कुरा सम्झना दिलाउनको लागि आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी सबैजना माटो प्रेमीले एकचोटि सबैले मिलेर जय माटो भन्नु त। हो, यो चेतनाको आवाज, यो जागरणको आवाज, आहा, यो आवाजले जाग्नेछ अब यो देश, बिउजनेछ यो देश, यो देश बिउजने गरी एकचोटि फेरि जय माटो भनिदिनुहोस् त। हो, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी जीवनमा विकासका कुरा गर्छौँ, थुप्रै विकासका कुरा गर्छौँ है, थुप्रै थुप्रै विकासका कुरा गर्छौँ, सुखका कुरा गर्छौँ, समृद्धिका कुरा गर्छौँ, तर ती विकास र समृद्धि के हुन्, कसो हुन् भन्ने बारेमा आज म यहाँ प्रश्नै प्रश्न सोध्न चाहन्छु तपाईँहरूलाई। आज म मेरो मनको कुरा सुनाउनु भन्दा तपाईँहरूलाई प्रश्नै प्रश्न सोध्न चाहन्छु, हुन्छ? कस्तो खालको भाषण हो, प्रश्नै प्रश्न मात्रै भएको भनेर कति मान्छेले भरे फेरि स्टेटस लेख्छ होला, गाली गर्छ होला कमेन्टमा, फरक पर्दैन त्यसले, पर्छ? पर्दैन।